सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। सुरु गरौँ मध्यमा परिक्रमा सम्बन्धी प्रसङ्गबाट। मिथिलाको बहुचर्चित सांस्कृतिक उत्सव मिथिला मध्यमा परिक्रमामा सहभागी श्रद्धालुहरू बुधबार तेस्रो दिन नेपाल भारतका सीमावर्ती क्षेत्र गिर्जा स्थान पुगेका छन्। भारतको कलानेश्वरबाट पदयात्रा गर्दै परिक्रमावासीहरू बुधबार गिर्जा स्थान पुगेका हुन्। धनुषाको ठेरा कचुरी स्थित मिथिला बिहारी मठबाट सोमबारदेखि सुरु भएको मिथिला माध्यमिकी परिक्रमा पहिलो दिन हनुमाननगर विश्राम गर्दै मंगलबार बिहान कलानेश्वरका लागि प्रस्थान गरेको थियो। मंगलबार यात्रीहरूले कलानेश्वर स्थान कलनामा विश्राम गरेर बुधबार बिहान गिरिजा स्थान पुगेका छन्। परिक्रमामा सहभागीहरू बिहिबार महोत्तरीको मटिहानी, शुक्रबार जलेश्वर, शनिबार मडै, आइतबार ध्रुवकुण्ड, सोमबार कञ्चनवन, मंगलबार पर्वता, बुधबार धनुषाधाम, बिहिबार औरी, शुक्रबार बिसौल हुँदै शनिबार पुनः कलानेश्वर र त्यसपछि पूर्णिमाका दिन आइतबार जनकपुर धाम फर्किनेछन्। कञ्चनवनमा अग्निकुण्ड मन्दिरको आयोजनामा परिक्रमामा सहभागीहरूले एक आपसमा होली खेलेपछि औपचारिक रूपमा होलीको सुरुवात भएको मानिन्छ। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्छन्। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको चारवटै कुनामा स्थापना भएको शिवालय कलानेश्वर, जलेश्वर, क्षीरेश्वर, सप्तेश्वर नाथलाई आधार मानी परिक्रमा गर्ने परम्परा रहेको छ। सशस्त्र प्रहरीको असै कार्यालयभित्र हत्या गरेको अभियोगमा प्रहरी जवानलाई जन्मकैदको सजाय तोकिएको छ। सोमबार जिल्ला अदालत सप्तरीका न्यायाधीश नवीन कुमार जोशीको इजलासले सशस्त्र प्रहरी जवान 39 वर्षीय होम बहादुर खत्रीलाई जन्मकैदको सजाय तोकेका छन्। सशस्त्र प्रहरी बल गन नम्बर 6 हेडक्वार्टर राजविराजमा दरबन्दी भई छिन्नमस्ता गाउँपालिका 3 मोहनपुर स्थित सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीमा कार्यरत असै 45 वर्षीय सत्यनारायण यादव को उनले हत्या गरेका थिए। जिल्ला न्यायाधीश श्याम बिहारी मौर्यको इजलासले कार्तिक 22 गते खत्रीलाई पूर्वपक्षका लागि कारागार पठाउने समेत आदेश दिएको थियो। सोमबार अदालतले अभियुक्त खत्रीलाई जन्मकैदका साथ 3 लाख रुपियाँ क्षतिपूर्ति भराउने र फौजदारी कसुर पीडित राहत कोषमा 2800 रुपियाँ जम्मा गराउने फैसला गरेको हो। बयानका क्रममा अभियुक्त खत्रीले 2079 असोज 19 गते राति असै यादवको हत्या गरेको स्वीकार गरेका थिए। खत्रीले बियर खाएर यादवले आफूमाथि लाठीले हिर्काएको बताएका थिए। रिस थाम्न नसके हुत्याउँदा यादवको टाउकोमा चोट लागेको र दोहोरो धकेला धकेलमा पछाडि ठोकिएर घ्यार घ्यार गर्न थालेपछि घाँटी थिचेर हत्या गरेको खत्रीले बयानमा भनेका छन्। नेकपा समाजवादी पार्टीले राष्ट्रपति चयनका सन्दर्भमा सर्वसम्मत सहमतिका लागि संसदमा रहेका सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टीको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपतिको निर्वाचनका लागि पछिल्लो पटक विकास भएको राजनीतिक भेटघाट र घटनाक्रमका साथै समसामयिक लगायत विषयमा छलफल गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। जनताको लामो सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धि विरुद्ध भइरहेको गतिविधिप्रति छलफल गरिएको बैठकमा अग्रगमन पक्षधरलाई एकताबद्ध गरी संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्णय गरेको छ। बैठकमा वाम एकताका प्रयास, संगठन सुदृढीकरण, प्रतिवेदन, प्रशिक्षणको अवस्था, प्रदेशको बैठकबाट आएको सुझावको बारेमा जानकारी गराइएको थियो। क्रमिक रूपमा दुवै पार्टीको दोस्रो पुस्ताका नेताहरूबीच भइरहेको वार्ताको सार संक्षेप बैठकमा प्रस्तुत गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले भेटवार्ता गरेका छन्। देउवा निवास धुम्बाराहीमा भएको भेटमा लोसपा नेताहरूले राष्ट्रपतिमा पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सहयोग गर्न कांग्रेस सभापति देउवासँग आग्रह गरेका छन्। देउवासँगको छलफलमा लोसपा अध्यक्ष ठाकुर, नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा लगायत सहभागी थिए।
प्रधानमन्त्रीबाट चाहिँ के भने अहिलेको चाहिँ मुलुकको परिस्थितिलाई विचार गरेर अब जुन हिसाबको अहिले त्यहाँ अब आर्थिक क्राइसिस छ, पोलिटिकल क्राइसिस छ, यो सबै कुराले लिँदाखेरि चाहिँ के भन्नु नि एउटा चाहिँ अब राष्ट्रपति सहमति आधारमा बनाउनुपर्छ भन्ने खालको कुराहरू उहाँले बारम्बार बोल्दै हुनुहुन्छ। र जुन खालको पात्रको लागि चाहिँ अहिले कुराहरू भइरहेको छ त्यहाँ, किनभने विगतमा राष्ट्रपतिले को चाहिँ राष्ट्रपति पदको जुन जुन हिसाबको क्रियाकलाप हो त्यसले गर्दाखेरि के छ भने अहिले एउटा कमसेकम शालीन भद्र एउटा व्यक्तित्व हुनु पर्यो, सबैले चाहिँ विश्वास गरे हुनु पर्यो र एउटा कमिटेड मान्छे हुनु पर्यो, डेडिकेटेड मान्छे हुनु पर्यो भन्ने खालको जुन चर्चा आइरहेको छ, त्यो चर्चाको आधारमा हामीले चाहिँ हाम्रो पार्टी अध्यक्ष मोहन ठाकुरजीले चाहिँ अहिलेको स्थितिमा सहमतिको निम्ति उपयुक्त पात्र चाहिँ मोहन ठाकुर हुन सक्नुहुन्छ भन्ने ठहर गरेर नै हामीले चाहिँ के भने हिजो प्रधानमन्त्रीलाई भेट्यौँ, आज नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई भेट्यौँ र हिजो हामी चाहिँ बालकोटमा चाहिँ केपी शर्मा ओलीलाई पनि भेट्यौँ र हाम्रो कुराहरू राख्यौँ।
आज चाहिँ काङ्ग्रेस सभापति देउवाले ठ्याक्कै के भन्नुभयो?
ठ्याक्कै उहाँले के भन्नुभयो भने चाहिँ यो असाध्यै चाहिँ के भने सहमतिको लागि उपयुक्त पात्र हो मोहन ठाकुरजी, तर हामीले के छ भन्दा चाहिँ हाम्रो पार्टीभित्र चाहिँ हामी छलफल गरिसकेका छैनौँ। हामी पार्टीभित्र हामी बसेर छलफल पनि गर्छौँ र अर्को कुरो के छ भने चाहिँ हामी त अलायन्सको पनि हिसाबले छौँ त्यहाँनिर। त्यस हुनाले चाहिँ के छ भन्दा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले आधिकारिक हिसाबमा उम्मेदवार फलानालाई उठाउने भन्ने कुरो भएको चाहिँ छैन। यो नयाँ प्रस्ताव आएको छ, यो प्रस्तावलाई पनि नाम राखेर चाहिँ के भने सहमतिको परिस्थिति बन्यो भने चाहिँ उहाँ पनि एउटा उपयुक्त पात्र हुनुहुन्छ भन्ने कुरा गरेको छ। तर अहिले पार्टीको निर्णय अथवा पार्टीको छलफलभन्दा गरेभन्दा पहिले नै मैले के कुरा गरिहाल्ने अवस्था चाहिँ छैन भनेर तिनै उहाँहरूले आफ्नो आफ्नो पार्टीभित्र कुरा राख्नुहुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि हामी अरू पार्टीहरूसँग पनि गएर छलफल गर्छौँ। हामी तीन पार्टी बाहेक चाहिँ नि संसदमा रहेका अन्य पार्टीहरूसँग पनि छलफल गर्छौँ, किनभने सबैको सहमतिबाट हुने कुरा हो त्यहाँनिर। खालि के भने निषेधको राजनीतिले गर्दा फेरि एकले अर्कोलाई स्वीकार गर्न नसक्ने अवस्थाले गर्दा फेरि एउटा के छ भने चाहिँ पोलिटिकल क्राइसिस नहोस्, त्यस हुनाले चाहिँ नि सबैको सर्वसम्मत हिसाबले चाहिँ त्यहाँबाट उपयुक्त पात्रको चयनको कुरामा चाहिँ अहिले जसै विभिन्न नामहरू आइरहेका छन् त्यसमा चाहिँ उपयुक्त पात्र मोहन ठाकुर हो भन्ने हाम्रो ठहर भएको हामी कुरा अगाडि बढाएको छौँ। प्रश्न के छ भन्दा चाहिँ नि अब अहिले अब सहमतिको आधारमा चाहिँ जसरी अहिले चाहिँ प्रधानमन्त्रीबाट चाहिँ बारम्बार चाहिँ सहमतिमा राष्ट्रपति खोज्नुपर्छ भन्ने कुरा भइरहेछ, त्यस हुनाले हाम्रो के लाग्छ भने चाहिँ अहिले भइराखेका।
लोकसभाका नेताहरूले मंगलबार प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्रका अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै छलफल गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमन श्रेष्ठले नेपाल बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन तात्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले बाल मन्दिरको मात्रै 28 रोपनी जग्गा त्यहाँका पदाधिकारीले आफू खुसी भोग चलन गर्न प्रतिष्ठित व्यक्ति र घरानालाई दिएको विषय लगायतमा छानबिन गर्न गठित सो आयोगको प्रतिवेदन सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले बाल मन्दिरलाई कब्जामा लिएर त्यसको चल अचल सम्पत्ति दुरुपयोग गर्ने त्यहाँका पदाधिकारीलाई कानुनी कारवाही गर्न सो जाँचबुझ आयोगले सुझाव दिएको आफूले जानकारी पाएको उल्लेख गर्दै सो प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारवाही गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद श्रेष्ठले अनाथ बालबालिकाका लागि भनेर दिएको सम्पत्ति समेत अतिक्रमण गरिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ।
स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ? अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन। त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भाउमा बहालमा लगाएर व्यवसाय चलाउने कहिलेका व्यक्तित्व र व्यवसायी घरानाहरू छन्। यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला, त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने। हामीले कहिलेसम्म अनदेखा गर्छौँ? कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा। त्यसकारण बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ। त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ। त्यो प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले
महोदयबाट जानकारी गरायौँ। तर हालसम्म सम्माननीय प्रधानमन्त्रीज्यूबाट अहिलेसम्म पनि लाल आयोग प्रतिवेदन सार्वजनिक गरियोस् भन्ने कुनै धारणा आएको छैन। त्यसैले गर्दा म अन्तमा हाम्रो यस सर्वोच्च अदालतले 2079 माघ 24 गते जुन थारू आरक्षण कोटाको थारू आरक्षण कोटा पाउनुपर्छ भनी ससम्मान जुन फैसला गरिएको थियो, त्यो फैसला विपरीत अहिले पुरानै 2063 सालको अन्तरिम संविधान जुन मृत संविधान टेकेर लोकसेवा आयोग खोलेको हुँदा त्यसको घोर विरोचना गर्दै 2072 सालको जुन संविधान अनुसार यो आरक्षण कोटा पाउनुपर्छ भन्ने धारणा होली आइसक्यो।
श्रेष्ठले नेपाल ललित कला प्रतिष्ठानको 29 रोपनी जग्गा समेत दुरुपयोग गर्ने काम भइरहेको भन्दै त्यसमाथि निगरानी राख्न पनि सरकारलाई सचेत गराउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकार गठन भएको बेला भएको सहमति अनुसार राष्ट्रपतिमा एमालेका उम्मेद्वारले विजय हासिल गर्ने दावी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै पौडेलले सरकार गठनका बेला भएको सहमति अनुसार नै सत्ता साझेदार दल अघि बढ्ने र एमालेबाट हुने उम्मेद्वार राष्ट्रपति बन्ने बताउनुभयो। सरकार गठनको पृष्ठभूमिमा भएको सहमति सबै दलले इमान्दारीका साथ पालन गर्ने उहाँको विश्वास छ। उहाँले एमाले राष्ट्रपतिमा कसलाई उम्मेद्वार बनाउँछ भन्ने खुलाएनन्। उहाँले एमालेबाट को उम्मेद्वार हुने भन्दा पनि सहमति अनुसार नतिजा आउने बताउनुभयो। एमाले उठाएको उम्मेद्वार नै अबको राष्ट्रपति बन्ने बताउनुभयो। पौडेलले पार्टी र नेता को सम्बन्ध विषयमा तल माथि हुन सक्ने भन्दै मुलुकको आवश्यकता अनुसार एकताबद्ध हुने बताउनुभयो।
सहमति नै नेकपा एमालेका तर्फबाट अघि सारिएको उम्मेद्वारको जितको आधार हो। र म के कुरामा विश्वस्त छु भनेदेखि तपाईँहरू मार्फत स्पष्ट गर्न चाहन्छु कि जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूका बिचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेद्वारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ।
माधव नेपाललाई अघि
अब यताउता नजानु न, मैले भनिहालेँ नि, सहमति कार्यान्वयन हुन्छ, सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ। कुरो भन्दाखेरि सम्बन्धहरूमा उकाली ओह्रालीहरू देखा पर्छन्, राजनीतिक व्यक्तित्वहरूका बिचमा, पार्टीहरूका बिचमा, नेताहरूका बिचमा देखा पर्छन्, तर मुलुकको परिस्थितिले आवश्यकताले चाहिँ साझा राष्ट्र निर्धारहरू पुरा गर्ने ठाउँमा नेताहरूलाई ठाउँमा खडा पनि गर्छ। त्यस कारणले तपाईँहरूले जे अहिले चाहिँ दूरी नापिरहनु भएको छ त्यो दूरी तपाईँहरूले नापेको दूरी चाहिँ यथार्थमा त्यस्तो छैन भन्ने मेरो बुझाइ छ। धन्यवाद। अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सिर्जना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्।
सांसद अर्जुन नरसिंह केसीले राष्ट्रपतिका विषयमा विभिन्न दलका आफ्नै दावी रहेको बेला नेपाली कांग्रेसले उम्मेदवारी दिने बताउनुभयो। मुलुकमा देखिएको आर्थिक लगायतका समस्या समाधानका लागि राष्ट्रिय हितका लागि कांग्रेसको तर्फबाट राष्ट्रपति बन्न अनिवार्य रहेको उहाँको भनाइ छ।
पनि तपाईहरु समर्थन जुटाउने
होइन, राष्ट्रिय सहमतिको दृष्टिकोणले नै हेर्नुहोस्, अहिले विकसित भएको अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाल जो द्वन्द्वात्मक भूभागको रूपमा विकसित भइरहेको छ, अहिलेको आर्थिक दुरावस्था र अहिले देखेका आर्थिक विकृतिहरू त्यसलाई सम्पूर्ण रूपबाट एउटा राष्ट्रिय सहमतिको आधारमा निर्णायक बिन्दुमा पुर्याउनुको निम्ति पनि अब सभामुख एउटा ठुलो दलको अर्को दलको प्रधानमन्त्री भएको स्थितिमा नेपाली कङ्ग्रेसको राष्ट्रपति हुँदा नै सबै शक्तिहरूलाई संयोजन गर्न सक्छ र नेपाली कङ्ग्रेसको राष्ट्रपति बन्नु अहिलेको राष्ट्रिय हितको दृष्टिकोणले नै अनिवार्य हो भन्ने हाम्रो ठाउँमा। हामी गठबन्धन तोड्ने फोड्नेतिर भन्दा पनि अस्थिरताको कारक तत्त्व काङ्ग्रेस बन्न चाहँदैन, बन्नु हुँदैन भन्ने मेरो विश्वास। नेकपा माओवादीले काङ्ग्रेसलाई समर्थन गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
उहाँले कांग्रेसको उम्मेद्वारलाई माओवादीले पूर्ण समर्थन गर्ने दावी समेत गर्नुभयो। नेता केसीले गठबन्धन तोडेर अस्थिरताको कारक बन्न नचाहने प्रश्न पार्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्थले नेपालको स्वाभिमानमाथि विदेशीको सक्रियता बढेको बताउनु भएको छ। सांसद पन्थले संसदमा बोल्दै नेपालको राष्ट्रपति को हुने विदेशीको ट्विटमा हेर्नुपर्ने भन्दै सरकारलाई कटाक्ष गर्नुभयो। यो देशका राष्ट्रपतिको नाम विदेशको ट्विटमा हेर्नुपर्ने, भारतीय सचिवले सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ, यो यस्तो किन हुन्छ? विदेशीहरूको भेटघाटलाई नियमन गर्ने भनियो तर कहिले पनि भएन। राष्ट्रपतिको चुनाव अगाडि भारतीय विदेश सचिव आएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिवलाई भेट्ने गरेको बताउनुभयो।
आज हाम्रा पूर्व सभामुखको नाम, हाम्रा पूर्व अर्थमन्त्री मानव अधिकारवादी लगायत 3-4 जनाको नाम यिनीहरू चाहिँ नेपालको राष्ट्रपति हुनको लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्छ। कस्तो दिन आयो। हाम्रो राजदूत, मन्त्री स्तरको राजदूत हुनुहुन्थ्यो निलाम्बरजी, उहाँलाई भारतको परराष्ट्र मन्त्रीसँग विदेश मन्त्रीसँग भेट्नको लागि पटक पटक ताकेर्दा गर्दाखेरि पनि मुस्किलले भेटघाट हुन्थ्यो। तर राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति त पुग्थ्यो नि। पूर्व प्रधानमन्त्री, राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ। म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सम्मानको कुरा हो। हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ? पाउँदैन भने नेपालले यो दक्षिण एसियाको आजसम्म कसैको गुलामी नभोगेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नभएको देश हो। यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने, यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश मन्त्री विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङ हेरौँ, लाजमर्दो लाग्छ। सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ, सारालाई भेटेको छ, यस्तो किन हुन्छ? त्यसैले म यो विदेशीहरूसँगको यो भेटघाटलाई नियमित गर्ने भनेर बारम्बार भनिन्थ्यो, तर कहिले पनि नियमित हुँदैन। यसलाई नियमित गरियोस् र परराष्ट्र मन्त्रालयले इमिडिएट यो एउटा विदेशी राजदूतहरू, विदेशी पदाधिकारीहरू आउँदा कसरी एउटा त्यसलाई नियमन गर्ने हो, यो देशको स्वाभिमानको लागि पनि यो नगरी नहुने भयो। म नेपाल सरकारको ध्यान एकदम तदारुकताका साथ यसतर्फ जाओस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
पन्तले राष्ट्रपति म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु कि यो राष्ट्रिय सम्मानको कुरा हो, हाम्रो विदेश सचिव ज्यादा यही ढङ्गले सम्मान पाउँछ भन्दै उहाँले प्रश्न गर्नुभयो। पूर्व उप प्रधानमन्त्री एवं राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजनीति प्रणाली, शासकीय स्वरूप र राज्य संरचनाका विषयमा नयाँ खालले बहस थाल्नुपर्ने बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्र कमजोर बन्दै गइरहेको, तरलता अभाव तथा महँगी बढे पनि देश अहिले रेमिटान्सको भरमा मात्र चलेको बताउनुभयो। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटबलमा आयोजना गरेको साक्षात कार्यक्रममा बोल्दै अध्यक्ष थापाले राजनीतिक दलहरूमा अराजनीतिक प्रवृत्ति देखिएको बताउनुभयो।
सञ्चालन भइरहेको छ। यो अवस्थामा भोलि के हुन्छ भनेर भन्न सकिने अवस्था छैन। यति अविश्वसनीय र अनप्रेडिक्टेबल भएको छ नेपालको राष्ट्रिय राजनीति। यो अवस्थामा भोलि को राष्ट्रपति हुन्छ भन्ने नै भन्न सकिँदैन। गत चुनावमा सात दलीय गठबन्धन, नेपाली काङ्ग्रेस र माओवादी सहितको गठबन्धनले हामी 20 वर्षसम्म यो गठबन्धनलाई टिकाइराख्छौँ भनेर जनतासँग बाचा गरेर चुनावमा जानुभयो। वास्तवमा त्यो गठबन्धन पनि अपवित्रै थियो, अलि अस्वाभाविकै थियो। माओवादी विचारधारा बोक्ने नेकपा माओवादी र समाजवादी र पुँजीवादी चरित्र भएको नेपाली काङ्ग्रेसको सहकार्य अलि अस्वाभाविक र अपवित्रै थियो। तथापि त्यो गठबन्धन चुनावभन्दा अगाडि नै खडा भएर जनतासँग मत माग्न गएको थियो। ठिक बेठिक जे जस्तो भए तापनि जनताले त्यो गठबन्धनलाई राज्य सञ्चालनको निमित्त करिब करिब पुग्ने गरी बहुमत प्रदान पनि गर्यो। र माओवादी राजनीतिलाई प्रभावित गर्ने खालका वा राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्न चाहने व्यक्तिहरू राष्ट्रपतिको निमित्त योग्य हुँदैन। राष्ट्रले विश्वास गर्न सक्ने व्यक्ति हुनुपर्दछ। तर विगतमा दुवै राष्ट्रपतिहरूबाट जुन किसिमको राजनीतिक सक्रियता देखाइयो त्यसले गर्दाखेरि राष्ट्रपति प्रणालीमाथि पनि प्रश्न चिन्ह उठेको छ र यसको साथसाथै राजनीतिक दलहरू जो अहिलेको परिवर्तनका संवाहक हो, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, उनीहरूलाई थाहा छ राष्ट्रपतिको कुनै भूमिका हुँदैन। राष्ट्रपतिले कुनै राजनीतिक निर्णय गर्न सक्ने अधिकार छैन। तर आफ्नो अनुकूलको व्यक्ति राष्ट्रपतिमा ल्याउन पाइयो भने भविष्यमा पार्टीको निहित राजनैतिक स्वार्थ परिपूर्तिको निमित्त हतियार बनाउन सकिन्छ भन्ने सोचाइका साथ अहिले राष्ट्रपतिमा यस्तो किसिमको चाहिँ गतिविधिहरू सञ्चालन भइरहेको।
उहाँले राष्ट्रपति हुने व्यक्तिले राजनीतिक स्वार्थ अनुसार काम गर्न नहुने बताउनुभयो। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको मतदाता नामावली सार्वजनिक गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले बुधबार 881 जनाको नामावली सार्वजनिक गरेको हो। यसमा संघीय संसदका 331 र प्रदेश सभाका 550 जनाको नाम समावेश छ। चितवन 2 अतिरिक्त रहेको छ भने सांसदद्वय टेकबहादुर गुरुङ र अरुण कुमार चौधरीको नाम नामावलीमा समावेश छैन। बुधबार नै मध्याह्न 12 बजेदेखि 3 बजेसम्म मतदाता नामावली उपनिवेदन तथा उजुरी दिन सकिनेछ। त्यसमा बिहिबारसम्म दाबी विरोधको उजुरी दिन सकिनेछ। दाबी विरोधमा मतदाताको नाम, थर, उमेर, पद सच्याउन र नाम छुटेमा समावेश गर्न सकिनेछ। उजुरीमाथिको छानबिन गरी शुक्रबार दिउँसो 4 बजे अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगको कार्यालयको कार्यक्रम छ। शनिबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिनेछ।
निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले मतदाता नामावली प्रकाशन गरेको थियो र त्यो नामावली हामीलाई प्राप्त भएको थियो। त्यो नामावली आज हामीले मिति 79/11/10 गते 10 बजे यस कार्यालयमा चाहिँ प्रकाशन गरिसकेका छौँ। सो प्रकाशित नामावली अनुसार 331 जना सङ्घीय संसदतर्फ र प्रदेश सभातर्फ 550 जना मान्यज्यूहरूको नाम मतदाता नामावलीमा समावेश भएको छ। आज 11 बजेदेखि नै दाबी विरोधको समय सुरु भएको छ, प्रारम्भ भएको छ। उम्मेदवारको विरुद्धमा चाहिँ दाबी विरोध सरी त्यो मतदाता नामावली नाम समावेश भएको व्यक्तिको विरुद्ध दाबी विरोध गर्ने अथवा आफ्नो नाम छुट भएको अवस्था अथवा कुनै विवरण सच्याउनु पर्ने अवस्था भए त्यसको लागि आज 11 बजेदेखि भोलि 12 बजीसम्म उजुरी वा निवेदन दिन सकिन्छ। त्यसपछि भोलि 12 बजेपछि ती कुनै निवेदन अथवा उजुरी पर्न आयो भने त्यसमा हामी छानबिन गर्छौँ, जाँचबुझ गर्छौँ र पर्सि 3 बजीसम्म त्यो जाँचबुझको प्रक्रिया सम्पन्न गरेर 3 देखि 4 बजीसम्म पर्सि चाहिँ हामीले त्यसलाई अन्तिम मतदाता नामावली प्रकाशन गर्छौँ।
राष्ट्रपति निर्वाचन भने फागुन 25 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने आयोगले जनाएको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 7 महिना अर्थात् साउनदेखि माघसम्ममा आयात निर्यात दुवै घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा निर्यात 29% घट्दा आयात 19% घटेको देखिएको हो। भन्सार विभागका अनुसार यस चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा निर्यात 29.03% घटेको छ। 7 महिनामा 93 अर्ब 43 करोड 23 लाख रुपियाँ बराबरको वस्तु तथा सेवा नेपालले निर्यात गरेको छ। गएको वर्षको यही अवधिमा 1 खर्ब 31 अर्ब 65 करोड 60 लाख रुपियाँको वस्तु तथा सेवा निर्यात गरेको थियो। त्यस्तै आयात पनि 19.90% घटेको छ। 7 महिनामा 9 खर्ब 19 अर्ब 16 करोड 53 लाख रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। गएको वर्ष 7 महिनामा 11 खर्ब 47 अर्ब 46 करोड 44 लाख रुपियाँको वस्तु तथा सेवा आयात गरिएको थियो। भन्सार विभागका अनुसार 7 महिनामा नेपालको व्यापार घाटा 18.71% घटेको छ। गत वर्षको सोही अवधिमा नेपालले 23 खर्ब 15 अर्ब 80 करोड 84 लाख रुपियाँको व्यापार घाटा बेहोरेको थियो। तर चालु आर्थिक वर्षको 7 महिनामा नेपालको व्यापार घाटा 8 खर्ब 25 अर्ब 73 करोड 30 लाख रुपियाँ रहेको भन्सार विभागले जनाएको छ। त्यस्तै यस अवधिमा वैदेशिक व्यापार घाटा 20.84% घटेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 10 खर्ब 12 अर्ब 59 करोड 76 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। गत वर्षको सोही अवधिमा 12 खर्ब 89 अर्ब 12 करोड 4 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमा देशको प्रतिबन्धका बावजुद रुसको अर्थतन्त्र बलियो रहेको त्यहाँका राष्ट्रपति भ्लादिमिर पुतिनले बताउनु भएको छ। उहाँले अत्यावश्यक वस्तु लगायतका रोजगारी र नागरिकको सुरक्षा सुनिश्चित गरेको दावी समेत गर्नुभएको छ। पछिल्लो तथ्याङ्कले रुसको जीडीपी सन् 2022मा 2.1% घटेको छ। तर गएको वर्षको सुरुमा पश्चिमा विश्लेषकहरूले 20 देखि 25% आर्थिक मन्दी बढ्ने बताए पनि त्यहाँ त्यसो नभएको पुटिनको दावी छ। राष्ट्रपति पुटिनले संघीय सभालाई आफ्नो वार्षिक सम्बोधनका क्रममा प्रतिबन्धका सुरुवात गर्नेहरू आफैलाई समस्यामा परेको समेत टिप्पणी गर्नुभयो। चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। उहाँले हामीले आर्थिक अवस्थाको स्थायित्व सुनिश्चित गरेका छौँ, नागरिकको सुरक्षा गरेका छौँ, रोजगारी बचाएका छौँ, अत्यावश्यक वस्तु लगायतका बजारको अभाव हुनेबाट जोगाएका छौँ, वित्तीय प्रणाली र उद्यमीलाई सहयोग गरेका छौँ। राष्ट्रपति पुटिनले मस्कोले अमेरिकी डलर र अन्य पश्चिमा मुद्राहरूबाट स्वतन्त्र, स्थिर एवं सुरक्षित विश्वव्यापी भुक्तानी प्रणाली बनाउन साझेदारहरूसँग काम गरिरहने पनि बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेन यात्रासँग रुससँग वाकयुद्ध बढेको छ। बाइडेन सोमबार अचानक किएभ पुगेका थिए। त्यहाँ पुगेर बाइडेनले अमेरिकी युक्रेनको लोकतन्त्र, स्वतन्त्रता र सम्प्रभुताको पक्षमा रहेको पुष्टि गर्न आफू आइपुगेको बताएका थिए। बाइडेनको किएभ भ्रमणपछि रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले आफूहरूले युक्रेनमाथि आक्रमणको अन्तका लागि विभिन्न कूटनीतिक पहल गरेको भए पनि अमेरिका तथा नेटो सेनाका कारण सबै कुरा बिग्रिएको आरोप लगाएका थिए। पुटिनले सुरक्षाका कैयौं विषयमा मिलेर काम गर्ने अमेरिकालाई प्रस्ताव गरेर आफूले प्रयास गरे पनि अमेरिकाले नजरअन्दाज गरेको, अहिले युक्रेनलाई उक्साउने काम गरेको यस्तो आरोप लगाएका थिए। किएभबाट पोल्यान्ड पुगेका अमेरिकी राष्ट्रपति बाइडेनले रुसले युद्ध अपराध गरेको आरोप लगाए। उनले पुटिनले युक्रेनमाथि कहिल्यै विजय हासिल गर्न नसक्ने समेत टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेलकुद समाचार। संयुक्त अरब इमिरेट युएमा आयोजना हुने आइसिसीओ 19 वर्ष मुनि U19 पुरुष विश्वकपको एशिया क्षेत्र छनौट प्रतियोगिता खेल्न जाने नेपाली टोलीलाई बुधबार विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानद्वारा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र लगायतले युए जाने नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गर्नुभयो। आयोजक युए सहित नेपाल, सिंगापुर, कतार, हङकङ र मलेसिया सम्मिलित उक्त प्रतियोगिता यही फागुन 12 गतेदेखि सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेल फागुन 12 गते सिंगापुरको सामना गर्दै प्रतियोगिताको उद्घाटन गर्नेछ। त्यसैगरी फागुन 13 गते नेपालले कुवेतसँग खेल्नेछन् भने 15 गते हङकङसँग खेल्नेछन्। त्यस्तै 16 गते मलेसियाको सामना गर्नेछन् भने फागुन 18 गते आयोजक युएसँग खेल्नेछन्।
तर सिङ्गो देशको ध्यान क्रिकेटले तानेको छ। त्यसैले क्रिकेट खेललाई मन पराउने सम्पूर्ण नेपालीहरूलाई पनि म यो परिषदको तर्फबाट धन्यवाद दिन चाहन्छु कि आज क्रिकेटमा लाग्नेहरूको मात्र खेल बनेको छैन। त्यसैले हामी क्रिकेटमा लाग्नेहरूले के गरिराखेको छ भनेर यति चासो पब्लिकबाट भएको कुनै खेल छ भन्यो भने यो क्रिकेट हो। त्यसैले यति धेरै सार्वजनिक चासो हुने, पब्लिक चासो हुने खेल भएको कारणले खेलाडीहरूले, अफिसियलहरूले प्रदर्शन गर्नुपर्ने कुराहरूमा यहाँहरूले राम्रो प्रदर्शन गरिराख्नु भएकै छ र युवा आउने प्रतियोगितामा पनि राम्रो प्रदर्शनका लागि म शुभकामना दिन चाहन्छु।
के मानेमा हुनुहुन्छ भने तपाईहरुको सिनियर दाईहरूले हिजोसम्म गरेको प्रदर्शनलाई लिएर तपाईहरुको पनि मनोबल बढेको छ जस्तो लाग्छ। त्यसकारणले एउटा पुरानो नेपाल अन्डर 19 टिमको जुन हिस्ट्री छ त्यसलाई चाहिँ अब पुनर्स्थापित गर्ने, त्यसलाई चाहिँ एकदमै फेरि नेपाललाई चाहिँ अन्डर 19 का माध्यमबाट चिनाउने सम्पूर्ण अभिभारा अहिलेको देव खनालको नेतृत्वको सबै टिममा छ, जगत गुरुको नेतृत्वमा रहेको टिम म्यानेजमेन्टमा छ। यहाँहरूले चाहिँ एकदमै चाहिँ कुनै दबावरहित तरिकाले युएईमा, मलाई लाग्छ दुबईभन्दा अन्यत्र सायद अजमानमा भइराखेको छ, मलाई धेरैको लागि नयाँ ठाउँ हुनसक्छ। एकदमै चाहिँ कुनै दबाब।
राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष स्थान हासिल गर्ने टोलीले आगामी सन् 2024मा श्रीलङ्कामा हुने U19 विश्वकपका लागि छनौट हुनेछन्। प्रतियोगितामा नेपाली टोलीको प्रमुख प्रशिक्षकमा जगत टाम्टा रहेका छन् भने कप्तानको भूमिकामा देव खनाल रहनेछन्। त्यस्तै नेपाली टोलीका अन्य खेलाडीमा अर्जुन कुमाल, दीपक बोहरा, आकाश त्रिपाठी, दीपक बोहरा ख, दीपक डुम्रे, दीपेश कडेल, हेमन्त धामी, आकाश चन्द, दुर्गेश थापा, सुभाष भण्डारी, विशाल विक्रम केसी, मिलन बोहरा र उत्तम थापा मगर रहेका छन्। नेपाली टोली दिउँसै नै त्यसतर्फ प्रस्थान गरेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।